एउटा बिजनेस स्टार्ट गर्न कति इन्भेस्टमेन्ट लाग्छ? 5,000, 10,000, 50,000 या 1 लाख? र बिजनेस सँगसँगै आउने भनेको चाहिँ एउटा रिस्क अफ लस हो। र यही इन्भेस्टमेन्ट र रिस्क अफ लसले गर्दा तपाईँ र म we never even try to start a business. र what if I tell you, यति धेरै बिजनेस आइडियाहरू छन् जुन चाहिँ अलमोस्ट जिरो इन्भेस्टमेन्टमा स्टार्ट गर्न सकिन्छ? So in this video we are going to discuss about एउटा होइन, दुईवटा होइन, 10वटा होइन, पुरै 15वटा यस्तो बिजनेस आइडियाको बारेमा डिस्कस गर्नेछौँ। र यो स्टार्ट चाहिँ किन गर्ने? फर्स्ट चाहिँ एकदमै लो रिस्क हुन्छ। सेकेन्डली चाहिँ विन विन सिचुएसन, यदि लस भए पनि एक्सपिरियन्स गेन गरिन्छ। र थर्ड भनेको चाहिँ very quick and easy to start. र यो लिस्टमा भएको नम्बर 9 र नम्बर 11को आइडिया चाहिँ यति सजिलो छ कि you can start within 5 minutes. Now let's get started. र नम्बर वान भनेको सेलिङ होममेड क्यान्डल्स। यो सुन्दाखेरि जति हार्ड लागिरहेको छ, त्यति हार्ड चाहिँ यो छैन। It's very simple. म्यानुफ्याक्चरिङको पार्ट चाहिँ म यो भिडियोमा इन्क्लुड गर्दैन। You can watch from YouTube. युट्युबमा थुप्रै भिडियोहरू छन्। इन्ग्रिडियन्ट्सको कुरा गर्ने भने चाहिँ जस्तै व्याक्स, फ्रेग्रेन्स, डाई, कन्टेनरहरू, यिनीहरू चाहिँ अन्डर 2500सम्ममा चाहिँ मजाले आइहाल्छ। र यो बिजनेसको एउटा एडभान्टेज के हो भन्दाखेरि क्यान्डल चाहिँ 4देखि 6 आवरमा मजाले प्रिपेयर भइहाल्छ र you can sell from the very next day. र how to अर्नको कुरा गर्ने भने चाहिँ यसलाई अनलाइन र अफलाइन दुवै मिडियामा सेल गर्न सकिन्छ। अनलाइनमा भिडियो बनाएर फेसबुक, इन्स्टाग्राम, टिकटकमा सेल गर्न सकिन्छ र अनलाइनमा चाहिँ नजिकको पसलमा गएर एज अ होलसेल यसलाई सेल गरेर अर्न गर्न सकिन्छ। र प्रोटिप चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ क्यान्डलसँग अरू कुनै गिफ्ट एड गरेर एज एउटा ह्याम्पर बेच्न सक्नुभयो भने you can even earn more money. र नम्बर टू भनेको हाम्रो सेलिङ ह्यान्डमेड पर्फ्युम्स। कस्टम पर्फ्युम्स र नन ब्रान्डेड पर्फ्युमको पनि मार्केटमा राम्रो डिमान्ड छ। यो बिजनेस आइडिया पनि very similar to first one छ हाम्रो क्यान्डल बनाउनु जस्तै, मात्रै फरक भनेको हाम्रो मेटेरियल हो। मेटेरियल जस्तै एसेन्सियल ओइल्स, अल्कोहल डाइल्युसनको लागि, स्टोर गर्नको लागि बोटल्सहरू, यो चाहिँ अरू मेटेरियलहरू चाहिँ अन्डर 3,000मा मजाले पाइन्छ। अब 3,000 सुन्दाखेरि तपाईँलाई ह्युज एमाउन्ट लाग्ला, तर गुड न्युज के हो भन्दाखेरि यो वान टाइम इन्भेस्टमेन्ट मात्रै हो। एकचोटि किनेर you can create multiple bottle of perfumes. र सेल गर्ने तरिका very similar to first one, both online र अफलाइन सेल गर्न सक्नुहुन्छ। र प्रो टिप चाहिँ के हो भन्दाखेरि बोटलको प्याकेजिङ चाहिँ एस्थेटिक साइडमा राख्नुभयो भने सेल हुने चान्स बढी हुन्छ। प्लस कस्टमरको लागि टेस्टर राख्न चाहिँ नबिर्सिनु होला। र नम्बर थ्री भनेको हाम्रो मोबाइल कभर प्रिन्टिङ। र स्मार्ट मार्केटिङ र क्रिएटिभिटीसँग यो बिजनेसबाट तपाईँले कन्सिस्टेन्ट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ विथ भेरी लो रिस्क। र डिमान्डको त चिन्तै गर्न पर्दैन, आजभोलि सबैको हात हातमा मोबाइल छ। तपाईँलाई लाग्ला कि यो बिजनेस स्टार्ट गर्न ठुलो ठुलो मेसिन चाहिन्छ, तर केही पनि चाहिँदैन। All you need is simple plain कभरहरू, जुन होलसेलबाट ल्याउन सक्नुहुन्छ। र सेकेन्ड भनेको तपाईँलाई चाहिने भनेको क्रिएटिभ डिजाइनहरू। र त्यसपछिको स्टेप चाहिँ you can partner with नजिकको प्रिन्टिङ सर्भिससँग, त्यहाँबाट तपाईँले कभरको पछाडि प्रिन्ट गर्न सक्नुहुन्छ। यो कुरा के याद राख्नु होला भन्दाखेरि यो बिजनेसमा दुईवटा मेन की पोइन्ट छन्। एउटा भनेको क्रिएटिभिटी, जुन तपाईँले आफ्नो डिजाइनिङमा देखाउनुपर्छ, र अर्को भनेको स्मार्ट मार्केटिङ। यो दुइटाको कम्बिनेसनबाट तपाईँले कभर मात्रै सेल गर्नुहुन्न कि यस्तो ब्रान्ड बनाउनुहुन्छ जुन मान्छेले मन पराउँछ। र नम्बर फोर भनेको हाम्रो ट्युसन क्लासेस हो। ट्युसन क्लासेस हामी कति धेरैजनालाई बिजनेसै लाग्दैन, तर रियालिटीमा चाहिँ स्टार्ट गर्नको लागि यो जस्तो मोस्ट प्रफिटेबल र इजिएस्ट बिजनेस कुनै पनि हुँदैन, किनभने यसमा कुनै इन्भेस्टमेन्ट लाग्दैन, तपाईँको नलेज मात्रै हो र लिटिल बिट अफ मार्केटिङ। सबभन्दा पहिला निस पिक गर्नुपर्ने हुन्छ, what you're good at, जस्तै म्याथ, साइन्स, ह्यान्ड राइटिङ अथवा covering all the subjects. First start from your locality. आफ्नो नजिकको लोकालिटीबाट स्टार्ट गर्नुहोस्, slowly you can expand. र विथ राइट अप्रोच टिचिङ तपाईँको एउटा इन्कम जेनेरेटिङ मात्रै हुँदैन, यो चाहिँ पछि गएर तपाईँको फुल टाइम बिजनेसमा कन्भर्ट हुनसक्छ। ड्रेसेसहरू जस्तै वेडिङ ड्रेस, पार्टीमा लगाउने ड्रेस, इभेन्ट ड्रेस, यिनीहरू एकदमै एक्सपेन्सिभ हुन्छन्। र यो ड्रेस तपाईँ र मैले एकचोटि किनेर कतिचोटि लगाउँछौँ? एकचोटि, दुईचोटि। त्यसपछि हुने भनेको दराजको एउटा कुनामा हो। त्यसैले धेरै मान्छेले चाहिँ यस्तो एक्सपेन्सिभ ड्रेस किन्न भन्दा चाहिँ लोवर प्राइसमा रेन्टमा लिन प्रिफर गर्छन्। र त्यसैले चाहिँ हाम्रो फिफ्थ बिजनेस आइडिया भनेको चाहिँ ड्रेसेस अन रेन्ट हो। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि ट्रेन्डी ड्रेस बाई गरेर त्यसलाई चाहिँ कस्टमरलाई रेन्टमा लोवर प्राइसमा दिनुपर्छ। यो बिजनेस किन काम गर्छ? किन भन्दा चाहिँ फर्स्ट भनेको चाहिँ कस्टमरले आफ्नो ड्रिम आउटफिट पाउँछन्, त्यो पनि एकदमै लोवर प्राइसमा। अर्कोतिर चाहिँ तपाईँले मनी अर्न गर्न सक्नुहुन्छ एउटै ड्रेसलाई मल्टिपल कस्टमरहरूलाई बेचेर। तर तपाईँले याद के राख्नुपर्छ भन्दाखेरि यो बिजनेसमा फर्स्ट भनेको ट्रेन्डी ड्रेस चुज गर्नुपर्छ, जुन चाहिँ कस्टमरलाई पनि मन परोस्। सेकेन्ड भनेको ड्रेसको एकदमै राम्रो मेन्टेनेन्स हुनुपर्छ नयाँ जस्तो देखिनको लागि। राम्रो नम्बर सिक्स आइडिया भनेको होम मेड अर्ग्यानिक पिकल हो। यदि तपाईँलाई अचार बनाउन एकदम मनपर्छ र एक्सपर्ट हुनुहुन्छ भने you can turn your passion into business. हामीलाई यसको डिमान्डको बारेमा थाहा नै छ, नेपाली घर घरमा अचार कति इम्पोर्टेन्ट हुन्छ। म के एज्युम गर्छु भन्दाखेरि तपाईँलाई अचार बनाउन पहिले आउँछ। र नेक्स्ट स्टेप भनेको चाहिँ पिकललाई राम्रो बोतलमा प्याकेज गर्ने हो। प्याकेजिङ एकदम इम्पोर्टेन्ट हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको त्यसको लेबल हो। लेबल किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले चाहिँ तपाईँको पर्सनल ब्रान्डिङलाई बढाउँछ। र इन्भेस्टमेन्टको कुरा गर्ने हो भने चाहिँ इन्भेस्टमेन्ट लाग्ने भनेको तपाईँको एउटा भनेको प्याकेजिङमा हो, अर्को भनेको चाहिँ अचार बनाउन लाग्ने सामानलाई हो, त्यति मात्र इन्भेस्टमेन्ट। प्रोटिप के दिन चाहन्छु भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँले आफ्नो फ्रेन्ड सर्कलमा, लोक्यालिटी दिँदा चाहिँ टेस्ट गराउँदा चाहिँ बेस्ट हो, त्यहाँबाट फिडब्याक लिन सक्नुहुन्छ। सेकेन्डली चाहिँ तपाईँसँग कुनै स्पेसल इन्ग्रिडियन्ट छ जुनले तपाईँलाई अरूभन्दा सेपरेट गराउँछ भने that will be the best। राम्रो बिजनेस नम्बर 7 भनेको ब्रोकर अथवा मिडल म्यान। यो चाहिँ एकदम इन्ट्रेस्टिङ बिजनेस छ, किन भन्दा चाहिँ if you are type of person जसको चाहिँ नेटवर्क एकदम ठुलो छ, फ्रेन्ड सर्कल ठुलो छ भने चाहिँ this business idea suits you। यसमा चाहिँ तपाईँ एउटा मिडल म्यान एक्ट गरेर एउटा बायरलाई सेलरसँग कनेक्ट गर्ने हो। You act as a bridge। यसको स्टेप भनेको चाहिँ फर्स्ट भनेको फाइन्ड अ निस, एउटा निस सिलेक्ट गर्नुहोस्। सेकेन्ड स्टेप र मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ बी ट्रस्टवर्दी, किनभने यो business is all about referral। तपाईँलाई कोहीले ट्रस्ट गर्यो भने उसले चाहिँ अरू मान्छेलाई रिफर गर्छ, त्यहाँबाट तपाईँको बिजनेस एक्सप्यान्ड हुने चान्स हुन्छ। र अर्निङ मोडलको कुरा गर्ने हो भने चाहिँ फर्स्ट भनेको चाहिँ कमिसन बेस्ड हुनसक्छ र सेकेन्ड भनेको you can charge fixed amount। राम्रो बिजनेस आइडिया नम्बर 8 भनेको चाहिँ सेलिङ प्रिन्टेड टी सर्ट्स। यो प्रिन्ट अन डिमान्ड बिजनेस चाहिँ one of the most practice business हो, जुन चाहिँ भेरी भेरी स्मल स्केलदेखि लगेर एकदमै भेरी भेरी लार्ज स्केलसम्म पनि प्र्याक्टिस हुन्छ। र गुड न्युज के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले जिरो इन्भेस्टमेन्टबाट स्टार्ट गर्न सक्नुहुन्छ। र फर्स्ट स्टेप भनेको चाहिँ तपाईँले एउटा ब्युटिफुल डिजाइन क्रिएट गर्नुपर्छ टी सर्टमा अनलाइनबाट। त्यसपछि त्यसलाई सेकेन्ड स्टेप भनेको चाहिँ त्यसलाई अनलाइनमा बुस्ट गरेर हुन्छ या फेरि भाइरल गर्नुपर्छ र अर्डर आइसकेपछि नजिकको प्रिन्टिङ प्रेसमा गएर टी सर्ट लगाएर त्यसमा प्रिन्ट गरेर सिप गर्न सक्नुहुन्छ। र यसको अल्टरनेटिभ भर्जन पनि छ। यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ तपाईँको टी सर्ट बिक्छ न बिक्छ भने चाहिँ it is better to keep inventory। तपाईँले चाहिँ टी सर्ट ल्याउने, त्यसमा तपाईँको डिजाइन जुन छ त्यसमा प्रिन्ट गर्ने, त्यसपछि त्यही आफ्नो टी सर्टलाई भिडियो सुट गरेर अनलाइनमा हालेर सेल गर्न सक्नुहुन्छ। र आइडिया नम्बर 9 भनेको चाहिँ क्रिएटिङ अ पेज। सुन्दा यो बिजनेस लाग्दैन भने just look at Routine of Nepal Banda page। र एउटा पेज क्रिएट गर्न फ्यु मिनट्स पनि लाग्दैन, तर तपाईँलाई पछि लङ टर्ममा गएर यो चाहिँ एउटा प्यासिभ इन्कम सोर्स बन्न सक्छ। स्टेप्स भनेको फर्स्ट भनेको पेज क्रिएट गर्ने, सेकेन्ड भनेको फाइन्ड अ निस, एउटा निस चुज गर्नुहोस्। त्यो चाहिँ एउटा स्पोर्ट्स पेज पनि हुनसक्छ, एउटा न्युज पेज पनि हुनसक्छ अथवा मिम पेज पनि हुनसक्छ। सेकेन्ड भनेको पोस्ट रेगुलरली, बी कन्सिस्टेन्ट। त्यसपछि तपाईँको फ्यु थाउजन्ड फलोवर्स भइसकेपछि डिफ्रेन्ट वेजबाट अर्न गर्न सक्नुहुन्छ, जस्तै sponsor post, affiliate marketing, selling merchandise, paid एड्सहरू। र टुल्सको कुरा गर्ने हो भने चाहिँ डिजाइनिङको लागि you can use Canva र सेकेन्ड भनेको कपी राइटिङको लागि चाहिँ you can use ChatGPT। र प्रो टिप चाहिँ के दिन चाहन्छु भन्दाखेरि जुन नेमले तपाईँले फेसबुकमा पेज खोल्नुहुन्छ ठ्याक्कै त्यही इन्स्टाग्राममा पनि खोल्नुहोस् र वाट्सएपमा त्यसको ग्रुप बनाउनुहोस्, भाइबरमा ग्रुप बनाउनुहोस्, जसले गर्दा चाहिँ तपाईँको कम्युनिटी छिट्टै एक्सप्यान्ड हुन्छ। र बिजनेस आइडिया नम्बर 10 भनेको चाहिँ सेलिङ डेकोरेटिङ आइटम्स हो। आजभोलि मान्छेहरू आफ्नो पर्सनल स्पेस होस्, अफिसको स्पेस होस् या फेरि कुनै आफ्नो घर होस्, आफ्नो इन्टेरियर राम्रो गराउनलाई चाहिँ डेकोरेटिङ आइटमहरू किन्ने गर्छन्। र त्यसैले चाहिँ here you can sell glossy posters। र बेस्ट पार्ट के हो भन्दाखेरि चाहिँ यो म्यानुफ्याक्चर गर्न एकदमै सिम्पल छ। All you need is first भनेको चाहिँ ग्लसी पेपर, सेकेन्ड भनेको चाहिँ गुड प्रिन्टर, प्रिन्टर छैन भने चाहिँ you can outsource from outside, र थर्ड भनेको चाहिँ राम्रो डिजाइन, that's all. र त्यसपछि अनलाइन र अफलाइनमा सेल गरेर you can earn good money। राम्रो बिजनेस आइडिया नम्बर 11 भनेको चाहिँ युट्युब हो। यस, युट्युब भिडियो हेर्ने ठाउँ मात्रै नभएर एउटा बिजनेस गर्ने ठाउँ पनि हो। कति धेरै मान्छे from all over the world are earning good amount of money र आफ्नो पर्सनल ब्रान्ड पनि युट्युबबाट बनाइरहेको छन्। र स्टार्ट गर्नलाई तपाईँलाई चाहिने भनेको फर्स्ट भनेको एउटा जिमेल आइडी र सेकेन्ड भनेको मोबाइल मात्रै हो। र यो प्लेटफर्मबाट कमाउने तरिका भनेको थुप्रै छन्, जस्तै ad revenue, sponsorship, affiliate marketing, आफ्नै प्रडक्ट पनि सेल गर्न पाइयो र युट्युब मेम्बरसिप। अरू प्लेटफर्मको कम्पेरिजनमा यो प्लेटफर्ममा ग्रो गर्न र मोनिटाइज गर्न एकदमै गाह्रो हुन्छ, but only if you start। यदि स्टार्ट नै गर्नु भएन भने के गाह्रो के इजी। र आइडिया नम्बर 12 भनेको selling photo and video clips online। र यदि if you are type of person जसलाई फोटोग्राफी र भिडियोग्राफीमा इन्ट्रेस्ट छ भने चाहिँ you can turn your passion into business। आफूले खिचेको फोटो र भिडियो क्लिपहरू चाहिँ अनलाइनमा सेल गर्न सकिन्छ। जस्तै यो कहाँ युज हुन्छ भन्दाखेरि भिडियो एडिटरहरूले ए रोल र बी रोल भन्ने हुन्छ र बी रोलमा चाहिँ यो भिडियो क्लिप्सहरू, फोटो क्लिप्सहरू युज हुन्छ। र तपाईँले आफ्नो प्रडक्ट चाहिँ डिफ्रेन्ट प्लेटफर्ममा बेच्न सक्नुहुन्छ, जस्तै Shutterstock, Adobe Stock, Shutterstock videos, Adobe Stock videos, यिनीहरूमा चाहिँ सेल गरेर कसैले डाउनलोड गर्यो भने त्यहाँबाट तपाईँले फ्यु डलर्स कमाउन सक्नुहुन्छ। नम्बर 13 भनेको सेलिङ कस्टमाइज गिफ्ट्स, नम्बर 14 भनेको selling fashion and accessories items र नम्बर 14 भनेको सेलिङ कस्मेटिक आइटम्स। मैले यो तिनटै आइडियाहरूलाई एउटैमा भन्ने, किन भन्दाखेरि यसको मोडल एकदम सेम छ। तपाईँले होलसेलबाट सामान ल्याउने हो र पछिबाट यसलाई अनलाइन र अफलाइन मार्केटमा फ्यु मार्जिन राखेर प्रफिट खाएर बेच्ने हो। र that's all for today। यदि तपाईँलाई कुनै स्पेसिफिक बिजनेस आइडियाको बारेमा डिटेलली जान्न मन छ भने कमेन्ट गर्नुहोस्, म त्यसको भिडियो बनाउँछु। Till then, bye।